प्रधानमन्त्री बालेन्द्र शाह भन्छन्, सरकार र रासपालाई संविधान संशोधनको आवश्यकै छैन। घर जग्गा कारोबार गर्नको लागि इजाजत पत्र गरियो अनिवार्य। 21 दिनभित्र अनलाइन आवेदन दिन विभागले गरियो आग्रह। राजनीतिक नियुक्तिबारे सरकारसँग छलफल गर्न गरियो माग। नयाँ पुराना सबै दल आन्तरिक कलहले बिमारी, जनतामा बढ्दैछ निराशा अनि आक्रोश। कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक, 81.19% विद्यार्थी भए उत्तीर्ण। सेनामा भर्ती गराइदिने भन्दै ठगी गरेको आरोपमा एकजना व्यक्ति परे पक्राउ। त्रिभुवन विमानस्थलमा पूर्वाधार अभाव, शुल्क असुली र तुच्छ व्यवहारप्रति रासपा सांसदले जनाइन् आक्रोश। अब मन्त्रालयहरूले नै बजेट सिधै रकमान्तर गर्न पाउने लिएर आयो सरकारले नयाँ नियम। आर्जु देउवालाई हङकङमै छाडेर शेरबहादुर देउवा फर्किँदैछन् नेपाल। सर्वोच्चको आदेश पछाडि विश्वप्रकाश शर्माको प्रतिक्रिया। विशेष महाधिवेशनको तथ्यलाई पुनः प्रस्तुत गर्न तत्पर छौँ भन्दै दिए प्रतिक्रिया। काङ्ग्रेसको विशेष महाधिवेशन विवादमा पुनः सुनवाई हुने सर्वोच्चको तयारी। फास्ट ट्र्याकमा सेनाको लक्ष्यमा चुक्यो। 47% प्रगतिमा सरकारद्वारा 3 वर्ष समय गरियो थप। 2047 सालको कानुन विस्थापित गर्न नयाँ विधेयक लिएर आएको कानुन मन्त्री सोभिता गौतमको भनाई। गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय सभामा माफी मागे, पुराना दलबाट धेरै सिक्न बाँकी रहेको भन्दै गरे स्वीकार। राप्रपामा चर्चा, ओलीले हाम्रो पार्टीमा खेले, पार्टीलाई फुटाउन खोजे भन्दै लगाइयो गम्भीर आरोप। कृषिलाई आत्मनिर्भर र उद्योगबाट समृद्धि भनेका हौँ, महासचिव नेत्रविक्रम चन्द विप्लवको भनाई। रमेश प्रसाईको अभिव्यक्तिपछि अमरेश कुमार सिंहको आक्रोश, प्रसाईले मागे माफी। राप्रपा महाधिवेशन भव्य बनाउने गरी तयारी गर्न राजेन्द्र लिङ्गदेलले दिए निर्देशन। सानो घटनामा पनि सडकमा उतारेर सेनालाई सस्तो बनाइएको मिराज ढुङ्गानाको भनाई। संसदलाई टेर्दैनन् प्रधानमन्त्री लाचार छन्, सभामुखको विषयमा उठ्यो गम्भीर प्रश्न। काठमाडौँ जिल्ला अदालतमा पुगे रवि लामिछाने। सर्वोच्चको अनुमतिले विशेष महाधिवेशनलाई थप फराकिलो ढङ्गले उजागर गर्न मद्दत पुर्याउनेछ विश्वप्रकाश शर्माको भनाई। जेएनजी घाइतेसँग गृहमन्त्री गुरुङको गुनासो, यो 4 महिनामा मैले राम्रोसँग काम गर्न पाइनँ भन्दै दिए प्रतिक्रिया। मार्ग प्रशस्तको चर्चा पछाडि मुख्यमन्त्री कार्कीको प्रतिक्रिया, यो हाम्रो घरभित्रको आन्तरिक कुरा हो, धेरै कुरा नगर्नुहोस् भन्दै दिए चेतावनी। भिडले सत्य होइन, आफूलाई राम्रो महसुस गराउनेलाई ताली बजाउने राजेश हमालको भनाई। राज संस्था हटेदेखि नेपाललाई दशा लाग्यो, फागुन 21 नेपालीका लागि पासो बनेको दुर्गा प्रसाईको भनाई। राष्ट्रिय सेवा दलले नयाँ मोडालिटी तयार गर्न कानुन निर्माण हुँदैछ सोभिता गौतमको भनाई। एक वर्ष नहुँदै छिन्न भिन्न पर्लुपा, बाबुरामले आँखा लिँदा सन्तोषले राखे नाम, जनार्दन भौतारिँदै लागे मधेसतिर। सुकुम्बासी बालबालिकाको शिक्षा आधारभूत अधिकार सुनिश्चित गर्न सर्वोच्चले गर्यो सरकारलाई आदेश। अमरेश कुमार सिंहको आक्रोश, सरकारमा राष्ट्रियताको भावना छैन, नर्थ कोरिया बनाउन खोज्दैछ भन्दै बालेन शाहलाई लगाए यस्तो गम्भीर आरोप। काङ्ग्रेस विवादमा सर्वोच्चको नयाँ मोड। विशेष महाधिवेशन मुद्दामा 3 सदस्यीय पूर्ण इजलास गठन गरिने तयारी। आन्दोलनका कारणले जेएनजीका मागहरू सम्बोधन गर्न नसकिएको गृहमन्त्री सुदन गुरुङको भनाई। वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 4 जना व्यक्ति परे पक्राउ। काठमाडौँबाट छुटे लगत्तै पक्राउ परे अभिषेक गिरी। राजनीतिक नियुक्तिहरू समावेशी नभएको भन्दै राजसभाकै सांसदले उठाए गम्भीर प्रश्न। प्रधानमन्त्रीले फेसबुकमा सम्बोधन गरेर 1,06,000 कमाएको मिराज ढुङ्गानाको दावी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 22 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2026 अगस्त महिनाको 7 तारिक साउन कृष्ण नवमी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। गृहमन्त्री सुदन गुरुङले जेनजी आन्दोलनको भावना अनुसार सरकार अगाडि बढिरहेको बताएका छन्। काठमाडौँको बबर महलमा रहेको घाइते जेनजी नेपाल केन्द्रीय कार्यालयको शुभारम्भ कार्यक्रममा मन्त्री गुरुङले जेनजी आन्दोलनको जगमा वर्तमान सरकार गठन भएकाले त्यसै अनुसार सरकार अगाडि बढिरहेको बताएका छन्। उनले आफूलाई जेनजी युवाको विचार र परिवर्तनको आशाको प्रतिबिम्ब मान्दै उनीहरूको इज्जत र विश्वास जोगाउनु आफ्नो मुख्य कर्तव्य रहेको उल्लेख गरेका छन्। नेपालीहरूको शिर कहिले पनि नझुक्ने र भविष्यमा पनि झुक्न नदिने उनले जिकिर गरेका छन्। उनले सदनमा भाषण गर्नुभन्दा पनि जनताका समस्या सुन्नु, नीति योजना बनाएर प्रत्यक्ष काम गर्नु आफ्नो प्राथमिकतामा रहेको स्पष्ट पारेका छन्। आफूले मन्त्रालय सम्हालेको 4 महिनासम्म पनि राम्रोसँग काम गर्न नपाएको उनले जिकिर गरेका छन्। जेनजी नेपाल केन्द्रीय कार्यालयको उद्घाटनमा भने जेनजी आन्दोलनका शहीद श्रेयस चौलागाईका बुवा गणेश चौलागाई र पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले गरेको बुझिएको छ। पछिल्लो समय सरकारले गर्न खोजेका केही सकारात्मक कामहरूलाई उनले अहिलेको जनताहरूले पनि समर्थन गर्नुपर्ने आवश्यकता रहेको जिकिर गरेका छन्। खास गरी नेपालको वर्तमान परिप्रेक्ष्यमा भइरहेका जुन जुन कामहरू छन् त्यसको लागि अहिलेको सरकारले सबै सकारात्मक तरिकाले अगाडि बढाउन चाहेको समेत उनले हामीसँग बताएका छन्। त्यही मेडिकल व्यवसायी दुर्गा प्रसाईले राज संस्था हटाएपछि नेपालमा विदेशी चलखेल बढेको दावी गर्दै आगामी फागुन 21 गते हुने चुनावमा नेपाल र नेपालीका लागि पासोको संज्ञा दिएका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रसाईले नेपालमा राज संस्था रहँदा देश पशुपति, सगरमाथा, माता दुर्गा र देवको भूमिका रूपमा चिनिने गरेको उल्लेख गर्दै अहिलेको राजनीतिक नेतृत्वले समाजलाई विभाजित गरेको आरोप लगाएका छन्। उनले भने जतिखेर नेपालमा राज संस्था थियो पशुपतिको देश, सगरमाथाको देश, माता दुर्गाको देश भनेर चिनिन्थ्यो। यो वेद लेखिएको तपोभूमि हो र अहिले नेतृत्व पैसामा बिक्ने नेतृत्व बनेको कारणले पनि सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, विभिन्न व्यक्तिका घर जलाइए। त्यस्ता घटनामा संलग्न नेपाली जनताले अनुमोदन गरेर सत्तामा पुर्याएको जिकिर गरेका छन्। प्रसाईले संविधान सभाको पहिलो बैठकबाट धर्मनिरपेक्षता र राज संस्था हटाउने व्यवस्था अन्तरिम संविधानमा समावेश गरिएकै दिनदेखि नेपालले दुःख भोग्न थालेको दावी गरेका छन्। उनले भने राजा हुँदासम्म विदेशीहरूले नेपालमा चलखेल गर्न नपाएको बताए, चलखेल गर्न पाएका थिएनन्। संविधान सभाको पहिलो बैठकमै धर्मनिरपेक्ष राज संस्था हटाउने व्यवस्था गरियो, त्यही दिनदेखि नेपालीलाई दशा लागेको जिकिर गरेका छन्। उनले आगामी फागुन 21 गतेको चुनावलाई नेपाल र नेपालीहरूको पासो भएको टिप्पणी गर्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र निजामती कर्मचारीलाई पनि सम्बोधन गरेका छन्। अब तपाईहरूले देश रहनेवाला छैन उनले जिकिर गर्दै भनेका छन्। प्रसाईले सुनसरीमा भएको घटनाबारे प्रधानमन्त्री र गृहमन्त्रीमाथि पनि आरोप लगाउँदै सेना परिचालनको विषयमा प्रश्न उठाएका छन्। सुनसरीमा भएको घटना प्रधानमन्त्री र गृहमन्त्रीकै कारणले भएको हो। मलाई संसारको जहाँ लगेर झुन्ड्याए पनि म भन्छु, सेना त्यत्तिकै परिचालन हुँदैन, मन्त्री परिषदको निर्णय र राष्ट्रपतिको हस्तक्षेप आवश्यक पर्छ। तर सेना परिचालनमा गरिएका सबै निर्णयहरू अहिलेको आवश्यकताभन्दा बाहिरको रहेको उनले जिकिर गरेका छन्। खास गरी नेपाली जनताहरूको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको जिकिर गर्दै अहिलेको सरकार पनि फेल भइसकेको आरोप लगाएका हुन्। यस्तै सत्ता र आन्तरिक शक्तिको सङ्घर्षका कारणले नेपालको राजनीति लामो समयदेखि दल विभाजनको समस्या पर्दै आएको छ। यो प्रविधि पुराना दलमा मात्र होइन सीमित नरहेको जिकिर गर्दै नयाँ र वैकल्पिक शक्तिका रूपमा यसले सङ्केत देखिन थालेको बताइएको छ। विशेष गरी कम्युनिस्ट दलहरू नेतृत्वको टकरावमा पटक पटक विभाजित हुँदै आएका छन्। नेपाली काङ्ग्रेस पनि अहिले आन्तरिक शक्ति सङ्घर्षका कारणले फुटको सङ्घारमा पुगेको विश्लेषण भइरहेको छ। 2064 सालको संविधान सभा निर्वाचन पछाडि विभाजनबाट जोगिएको काङ्ग्रेसमा गत पुसमा भएको दोस्रो विशेष महाधिवेशन पछाडि उत्पन्न विवाद चर्किएको छ। उता एमालेमा पनि नेतृत्व शैलीलाई लिएर असन्तुष्ट भइरहेको छ। राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा समेत पछिल्ला वर्षमा टुक्रिएर खुम्चिँदै गइरहेको छ। नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र श्रम संस्कृति पार्टीभित्र पनि नेतृत्वबीच असन्तुष्टि र टकराव चुलिँदै गइरहेको छ। पुराना दलको कमी कमजोरी नदोहोर्याउने प्रतिबद्धतासहित उदाएका दलहरू पनि अहिले आन्तरिक शक्ति सङ्घर्षका कारण फसिरहेका छन्। राजसपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच दूरी बढ्दै गइरहेको छ, जसले राजसपादेखि सरकार समेत चर्को तनावको अवस्था ल्याइरहेको छ। औपचारिक रूपमा दुवैले विवाद स्वीकार नगरे पनि पछिल्ला गतिविधिहरूले उनीहरू फरक फरक दलकै शैलीमा अगाडि बढिरहेको सङ्केत गरिरहेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार दलभित्र एक नेताले अर्का नेताको भूमिका सहज रूपमा स्वीकार गर्न नसक्दा अधिकांश पार्टी आन्तरिक विवादमा अल्झिएका छन्। यसको प्रत्यक्ष असर जनतामाथि परेको बताइएको छ। जनप्रतिनिधिहरू विकास र सुशासन भन्दा दलगत विवादमै फस्दै गइरहेको देखिएको छ। नयाँ र पुराना दल उस्तै हुन् भन्ने धारणा बलियो बन्दै गइरहेको आरोप लगाइएको छ। 4 वर्षको छोटो अवधिमै राष्ट्रिय राजनीतिको केन्द्रमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले शक्तिशाली सरकारको नेतृत्व गरिरहेको छ। 2079 असार 7 गते स्थापना भएको पार्टीले पहिलो निर्वाचनमै 21 सिट जितेको थियो। त्यस पछाडि 2082 फागुन 21 गतेको निर्वाचनमा 2/3 बहुमत नजिकैको जनादेश प्राप्त गर्दा सरकार गठन समेत गरेको छ। उसँग अहिले प्रतिनिधि सभामा 182 सिट रहेको छ। गत निर्वाचनमा यो आश्चर्यजनक सफलतामा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिएर राजनीतिमा आएका बालेन्द्र शाहको भूमिका निर्णायक मानिएको छ। चुनावी अभियानका क्रममा उनीहरूले पद र शक्तिको लोभले पुराना दल बिग्रिएका हुन्, हामी त्यस्तो गर्दैनौँ भन्ने प्रतिबद्धता जनता सामु राखेका थिए। निर्वाचन अगाडि नै बालेन्द्र शाह प्रधानमन्त्री र रवि लामिछाने पार्टी नेतृत्वमा रहने समझदारी भएको बताइएको छ। सोही अनुसार बालेन्द्र शाह प्रधानमन्त्री बने, तर सरकार बनेको 4 महिनामै पार्टीभित्र नेतृत्व शैली, निर्णय प्रक्रिया र सरकार सञ्चालनमा लिएका प्रश्नहरू उठ्दै गइरहेका छन्। पार्टीभित्र बालेन्द्र र रवि पक्षबीच मतभेद बढेको चर्चा भइरहेको बेलामा केही नेताहरू प्रधानमन्त्री शाहको कार्यशैलीप्रति असन्तुष्ट देखिएका छन्। यद्यपि पार्टी नेतृत्वले भने औपचारिक रूपमा कुनै विवाद नरहेको दावी गर्दै आइरहेको छ। राजसभा संसदीय दलका उपनेता गणेश पराजुली भन्छन्, ठूलो पार्टीमा छलफल, परामर्श र फरक फरक अभ्यास हुनु स्वाभाविक हो। यसलाई समानान्तर गतिविधि भन्न मिल्दैन। पार्टीभित्र कुनै पनि समस्या छैन, उनले जिकिर गरेका छन्। निर्वाचन अगाडि विवेकशील साझाबाट राजसभामा प्रवेश गरेकी समीक्षा बास्कोटा पनि पार्टीभित्र विवाद नरहेको बताउँदै आइरहेकी छिन्। भन्छन्, दुई नेताबीच निरन्तर संवाद भइरहेको छ, भविष्यमा पनि त्यस्तो कार्य रहिरहने जिकिर गर्दै उनले कुनै पनि समस्या नरहेको जिकिर गरेकी छिन्। हाम्रो पार्टीमा कुनै पनि समस्या छैन। यद्यपि पार्टी विधानमा सभापतिले संसदीय दलको नेता परिवर्तन गर्न सक्ने व्यवस्था रहेकाले बालेन पक्षले प्रधानमन्त्री 5 वर्ष नै बालेन शाह रहने सुनिश्चित गर्ने लिखित व्यवस्था हुनुपर्ने माग गर्दै आइरहेका छन्। यही विषयलाई लिएर पार्टीभित्र पनि दुई धार देखिएको जिकिर गरिएको छ। गत भदौ 23 र 24 गतिको आन्दोलन पछाडि प्रधानमन्त्री पदबाट बाहिरिएका केपी शर्मा ओली हालसम्म पनि नयाँ राजनीतिक अवस्थामा सहज रूपमा स्वीकार गर्न सकिएको छैन। एमालेभित्र अरूलाई पेल्ने उनको पुरानै कार्यशैली कायमै रहेको छ। फागुन 21 को निर्वाचनमा झापा 5बाट वर्तमान प्रधानमन्त्री बालेन शाहसँग नराम्रोसँग पराजित भएका ओलीले निर्वाचनमा धाँधली गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको जनादेश पाएको आरोप लगाउँदै आइरहेका छन्। 2082 पुस 3 गते तेस्रो पटक एमाले अध्यक्ष निर्वाचित भएका ओलीलाई पार्टीको एकल निर्णय लिने प्रविधि हाबी भएको आरोप पनि लाग्ने गरेको छ। पार्टीमा विगतमा माधव नेपाल, भीम रावल लगायतका नेताहरूलाई पार्टीबाट बाहिरिनुपर्ने अवस्था सिर्जना गरेको भन्दै उनले नेतृत्व कार्यशैलीको विषयमा पनि प्रश्न उठाउँदै आइरहेको छ। फागुन 21 गतेको निर्वाचनमा एमाले अपेक्षा भन्दा कमजोर नतिजा लिएर आएपछि पार्टीभित्र दोस्रो र तेस्रो पुस्ताका नेताहरू नेतृत्व परिवर्तनको बहस चर्क्याएका छन्। तर ओली आफू रहन्जेल पार्टीको नेतृत्व छाड्न तयार देखिएका छैनन्। तर करिब 7 महिनादेखि उनले केन्द्रीय कमिटी बैठक राख्न सकेका छैनन्। कारण सचिवालयसँगै केन्द्रीय कमिटीमा पनि अल्पमतमा परेर वैधानिकता गुमाउन सक्ने समेत आकलन गरिएको छ। खास गरी यस्तो समयमा पनि उनले पार्टीभित्र विवाद सिर्जना गर्न खोजिरहेको बताइएको छ। अहिलेको समयमा खास गरी मुख्यमन्त्रीको चयनका विषयमा पनि पार्टीभित्र असन्तुष्टि बढ्दै गएको कारणले पनि केपी शर्मा ओली अल्पमतमा परिरहेका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक रूपमा 100 दिने शासकीय सुधार कार्यसूचीमा संविधान संशोधनको विषय पनि समावेश गरेको छ। मन्त्री परिषदको 2082 चैत्र 16 गते गरेको निर्णय अनुसार प्रधानमन्त्री शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा संविधान संशोधन कार्यदल गठन गरिएको छ। संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सहभागितामा बहस पत्र तयार गर्ने उद्देश्य राखिएको यस कार्यदलको मुख्य जिम्मेवारी संविधान संशोधन सम्बन्धी बहस पत्र तयार गर्नु रहेको बुझिएको छ। बहसमा मुख्य एजेन्डा अन्तर्गत कार्यदलले 8 प्रमुख विषयमा सुझाव सङ्कलन गरिरहेको जनाएको छ। तीमध्ये शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्यायपालिका, संविधान र सङ्घीयता अनि प्रदेश संरचना, स्थानीय तह र संवैधानिक निकाय तथा अन्य समसामयिक संवैधानिक विषयहरू पनि रहेका छन्। यिनै विषयका आधारमा राष्ट्रिय स्तरमा छलफल भइरहेको छ। शाह नेतृत्वको सरकारको उक्त कार्यदलले विभिन्न राजनीतिक दलका नेताहरूसँग अनि पूर्व राष्ट्रपतिहरू र पूर्व न्यायाधीश वक्ता, कानुनविद, नागरिक अगुवा, पत्रकार र अन्य सरकारवालाहरूसँग पटक पटक छलफल गरेको छ। कार्यदलले प्राप्त सुझावका आधारमा बहस पत्र तयार भइरहेको जनाएको छ। तर कार्यदल गठन भएको 4 महिना बितिसक्दा पनि संविधान संशोधनका लागि बहसमा ल्याउने विषयहरूको प्रारम्भ मस्यौदा समेत तयार हुन सकेका छैनन्। सुरुमा नेपाली काङ्ग्रेस बाहेकका दलहरूले पनि कार्यदलमा आफ्ना प्रतिनिधिहरू पठाएका थिए। तर कार्यदल र सरकारको उद्देश्यप्रति प्रश्न उठाउँदै नेकपा एमाले सहितका दलहरूले असारको अन्तिम साता आफ्ना प्रतिनिधि कार्यदलहरूबाट फिर्ता बोलाएका थिए। त्यस पछाडि कार्यदलका गतिविधिहरू पनि प्राय शून्य जस्तै बनिरहेका छन्। यही बीचमा एउटा प्रश्न सार्वजनिक रूपमा उठ्न थालेको छ, के वर्तमान सरकार साँच्चीकै संविधान संशोधन गर्न चाहेको हो? प्रधानमन्त्री शाहले आफ्ना प्रमुख राजनीतिक सल्लाहकार असीम शाहलाई पनि संविधान संशोधन कार्यदलको नेतृत्व सुम्पिएका छन्। त्यसैले कार्यदलका गतिविधिमाथि उनको प्रत्यक्ष निगरानी र प्रभाव रहने स्वाभाविक मानिएको छ। संविधान संशोधन सम्बन्धी बहस पत्रमा चरणबद्ध छलफल चलिरहेका बेलामा प्रधानमन्त्री बालेन्द्र शाहले हालै एक राजनीतिक भेटघाटमा सरकार र राजसभालाई संविधान संशोधन आवश्यकता नरहेको धारणा व्यक्त गरेका थिए। असार मसान्तमा सिंहदरबार स्थित प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको प्रतिनिधि सभाको मण्डलमा उक्त भेटलाई शाहले अन्य दलको चाहना पूरा गर्नका लागि मात्र संविधान संशोधनको विषय अगाडि बढाएको बताएका छन्। बैठकमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री शाहले वर्तमान संविधान अहिलेको अवस्थामा उपयुक्त रहेको वा यसैका आधारमा देशमा धेरै काम गर्न सकिने बताएका थिए। उनले भनेका थिए, सरकार र राजसभालाई संविधान संशोधन चाहिएकै छैन। अन्य दलहरूले लामो समयदेखि संविधान संशोधनको कुरा उठाइरहेको कारणले सरकारले प्रक्रिया अगाडि बढाएको मात्र हो। यो संविधान अझै 50 वर्षसम्म परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएको छैन। प्रधानमन्त्री शाहको भनाइप्रति प्रतिक्रिया दिँदै बैठकमा सहभागी ती नेताले नागरिकसँग भनेका छन्, सायद संविधान संशोधन नहुने देखेर नै एमाले सहितका दलहरूले कार्यदलबाट आफ्ना प्रतिनिधिहरू फिर्ता बोलाएका हुन्। प्रधानमन्त्री आफै संविधान संशोधनप्रति सकारात्मक नदेखिएपछि यो कार्यदलको औचित्य नरहेको जिकिर गरिएको छ। राप्रपाले उठाउँदै आएका सनातन हिन्दू राष्ट्रको एजेन्डा सम्बोधन गर्न पनि संविधान संशोधन आवश्यकता नै पर्ने अवस्था रहेको छ। संविधान संशोधन कार्यदल र सरकारको पहललाई खुलेर समर्थन गर्न पुगेका राप्रपा प्रतिनिधि मण्डलका प्रधानमन्त्रीको धारणा सुनेपछि आश्चर्यचकित भएर फर्किएका थिए। यस्तै बिहिबार बसेको प्रतिनिधिसभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सेवा दल विधेयक 2083 माथिको सैद्धान्तिक छलफलका क्रममा संसदभित्र भनाभन भएको छ। छलफलका क्रममा सांसद डाक्टर अमरेश कुमार सिंहले प्रयोग गरेको सैन्यीकरण शब्दलाई लिएर विवाद उत्पन्न भएको हो। बैठकमा आफ्नो धारणा राख्दै सांसद सिंहले संसदीय समितिमा सांसदहरूले राखेका विचारलाई व्यक्तिगत रूपमा खण्डन गर्ने प्रविधिले समितिको गरिमा र कार्य सम्पादनमा असर पुग्ने बताएका छन्। उनले सांसदहरू सार्वभौम जनताका प्रतिनिधिहरू भएकाले समितिमा आफ्ना धारणा स्वतन्त्र रूपमा राख्नुपर्ने जिकिर गरेका छन्। छलफलका क्रममा सांसद सिंहले आफूले प्रयोग गरेका सैन्यीकरण शब्दको बचाउ गर्दै मुलुकमा प्रति व्यक्ति सुरक्षाको सङ्ख्यामा आधारमा पनि यो टिप्पणी गरेको तर्क गरेका छन्। राजसभाकै सांसद रमेश प्रसाईले सिंहको भनाइप्रति असहमति जनाएपछि स्थिति केही समय तनावपूर्ण बनेको थियो। सिंहले सभापतिलाई सम्बोधन गर्दै आफूलाई कम नआँक्न र आफ्ना तर्कहरू प्रमाणित गर्न सुझाव र चुनौती समेत दिएका छन्।